विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, नेपाली समाजमा भएका विभिन्न विकृति र विसङ्गति विरुद्ध हामी हमेसा आवाज उठाउँछौँ। नेपाली समाजमा घटना घट्नुहुन्न, अपराधका घटनाहरू घट्यो भने समाजलाई ध्वस्त बनाउँछ भन्ने हामी सबैको मनसाय हो। तर पछिल्ला समय विभिन्न घटना घटेकाले नेपाली समाज कहीँ कतै पतनको दिशातिर त जाँदैन भन्ने प्रश्न चिन्ह खडा भएको छ। यस्ता किसिमका घटना नेपाली समाजमा घट्नु हुँदैन भन्दै हामी एउटा ललितपुरको घटनालाई प्रतिनिधि घटना लिएर नेपाली समाजमा घटना घट्नुहुन्न भन्ने उद्देश्यसहित यो कार्यक्रममा सरिक छौँ।
कि यस्ता खालका पारिवारिक घटनाहरू भित्रभित्रै सल्टाएको राम्रो, बाहिर नआओस्।
जगलाई हँसाउनु।
जगलाई किन हँसाउने, दुनियाँलाई हँसाएर के फाइदा छ? भाइ फुटे गवार फुटे, धमिलो पानीमा त मान्छेले माछा मारिदिन्छन्। अर्कालाई लडाएर भिडाएर छिर्के हानेर आमाले कोखाइ कोखाइ गरेर अनि लोरी गाएर जुन भाषा सिकाउँछिन् त्यो नै बच्चाले पहिलो भाषाको रूपमा ग्रहण गर्छ। त्यस कारणले गर्दाखेरि आमाप्रति बच्चाको फर्स्ट लभ हुन्छ। यो कुनै इन्द्रेका बाउ चन्द्रे कुनै 12 हातको टाँगाले यसको खण्डन गर्छु भने पनि कुनै कुनै विलक्षण घटना हुन सक्छ, त्यस्तो एक्सेप्सनल केसहरू कि आमाभन्दा बढी बाउ प्यारो लाग्ने। तर त्यसपछि बुवाप्रति पनि सन्तानको लगाव त्यत्तिकै सशक्त हुन सक्छ है, यो कुरालाई इन्कार गर्दिनँ। तर आफ्नै आमाले आफ्नो सन्तानको अपहरण गर्ने, पैसाको चलखेल गर्ने, आपराधिक काम गर्ने भन्ने जुन आरोप लगाएको छ नि, यो मलाई गतिलो कुरा लागेको छैन।
अब तत्कालीन घर पक्षधरले के भनेको छ भने, तिमी लन्डनमा थियौ अथवा तिमी विदेश थियौ, हामीले स्याहार सुसार गऱ्यौँ बालिकाको, बच्चीको, हाम्रो अधिकारमा हुनुपर्छ, हामीले राख्नु पाउनुपर्छ, हामी कहाँ माया छ, ऊ तपाईँसँग खुसी छैन भनेर भनेका छन्।
अब अहिले त मैले खुसी नै देखाएको छु, खुसीलाई खुसी नै देखियो। अब यो मनोविद समेत राखेर, साइकोलोजिस्ट राखेर अदालतले फैसला गरेको भन्ने मैले सुनेको छु। बच्ची आमासँग पनि खुसी भएको देखियो। यस्तो हुन्छ नि त, हिजो बुवा आमासँग, बुवा हजुरबासँग उनी रमाइन् होला, अहिले आमाको मातृवात्सल्यता प्राप्त गरिसकेपछि पितृवात्सल्यता सरह नै मातृवात्सल्यता उनलाई प्यारो लाग्यो होला, आफ्नो आमाको काख लाख लाग्यो होला, आफ्नै आमासँग हाँसी खुसी छन्। त्यो कुरा त भोलि बुझिने कुरा हो नि त। अनि आफ्नै सन्तानलाई अपहरण गर्ने भन्ने कुरा त सपनामा पनि सोच्न सकिँदैन, त्यो आपराधिक कुरा हो। त्यस्तो गरिन् भन्ने मलाई लाग्दै लाग्दैन। श्रीजया सुवेदीको पनि मानव अधिकार छ, उनको पनि हक अधिकार छ, त्यसमाथि खबरदार कसैले पनि दावा बोल्न पाउँदैन। एउटा नारीलाई अबला अबोध भनेर हेप्न पनि पाइँदैन, पेलपाल झेलझाल ठेलठाल गर्न पाइँदैन, अहिले गरे नथु खैरे कुडा कर्कट झार पत्कर जस्तो ठानेर पेलपाल झेलझाल ठेलठाल गर्न पाइँदैन, कसैलाई पनि किनारा लगाउन पाइँदैन। म एउटा कुरा तपाईँलाई
त्यो घटनालाई बुझ्न तपाईँ जाँदै हुनुहुन्छ ललितपुर?
म अवश्य पनि तपाईँसँगै जान तयार छु। म जान्छु, म सत्यको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, सामाजिक हर किसिमको विसङ्गति विरुद्ध दह्रो खरो सती साल जस्तो उभिएर आफ्नो भोइसलाई बुलन्द गर्न चाहन्छु। म यो श्रीजया सुवेदीको पूर्वपति जो फेरि वैवाहिक सम्बन्धमा गाँसिनु भएको छ, उहाँलाई केही सुझाव दिनु अगाडि एउटा सानो ऐतिहासिक कथन, एउटा लोकोक्ति, लोककथा अथवा यो रियालिटी हो भनेर समाजमा प्रमाणित भएको छ, एउटा नीति कथा तपाईँलाई सुनाउन चाहन्छु। अब यो त अचम्मको कुरा छ, आमाले आफ्नो बच्चा,
कुनै आमाले आफ्नो बच्चालाई अपहरण गरेको भन्ने घटना त हामीले कहिले पनि सुनेका थिएनौँ, आरोप पनि देखेका थिएनौँ।
त्यो त म कल्पनै गर्न सक्दिनँ, कुनै विलक्षण घटना काहीँ भयो होला, त्यो बच्चा खुसीको हजुरबा हजुरआमा हरिकृष्ण सुवेदीजीहरूले पनि स्नेह दिनुहुन्छ, माया गर्नुहुन्छ, भेटघाट भइरहेको छ र छोरीलाई दिनुपर्ने पितृवात्सल्यतामा कुनै कमी नल्याउनुहोस्। तर अहिले उनी आमासँग रमाउन चाहन्छन् भने होला तपाईँलाई दुःख लाग्ला, आफूले बिचमा आफ्नो कारण उत्पन्न भएको, पैदा भएको सन्तान रगतको साइनो छ, बिचमा आफूसँग रमाइन् बसिन्, तपाईँहरूलाई झलझली सम्झना आउँदो हो। म तपाईँहरूको पनि पीडा बुझ्दछु, खुकुरीको चोट अचानुले थाहा पाउँछ। आमालाई आफ्नो छोरीसँग टाढा हुँदाको पीडा कति छ, हुन त अब तपाईँहरूको बिचमा के के अन्डरस्ट्यान्डिङ छ त्यो सबै कुरा मलाई थाहा भएन। दुधको दुध पानीको पानी छुट्याउन त त्यहीँ आउनु पर्ला। म तै पनि के भन्न चाहन्छु भने अहिले तपाईँ धीर गम्भीर हुनुहोस्, तपाईँले होस सम्हाल्नुहोस्, आवेगको घोडालाई विवेकको लगामले खिच्नुहोस्। यो बेला धैर्य धारण गर्ने बेला हो र कृपया तपाईँले अदालतको फैसलामाथि चुनौती दिने कोसिस नगर्नुहोस्। फैसला चित्त बुझ्दैन भने त्योभन्दा माथिल्लो कोर्ट जान सक्नुहुन्छ। मेरी छोरी खुसी जो 5 वर्षकी छिन्, उनले त्यहाँ रमाउने काम गरिन्, उनलाई अब दुःख हुन्छ, विडम्बना हुन्छ, आमासँग उनी रमाउन सक्दिनन्, हामीलाई नि चाहियो भन्ने हिसाबले उहाँहरूले रोइकराई गर्नुभएको छ।
उहाँले त अहिले बिहे पनि गरिसक्नु भएको छ। अर्को
हो, बिहे पनि गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि सौताको नजर त्यहाँ पर्ने हो कि सन्तानमा भन्ने सायद अब त्यहाँ गाईगुई सुनियो, त्यस्तो घाइरो गहिरो कुरो सुनियो। दुईजना नारीहरूको बिचमा चाहिँ एउटा सुन्दर बालकलाई लिएर झगडा परेछ। दुवै मुखिया कहाँ गएछन्, गाउँको सबभन्दा ठुलो हुने खाने जिम्मेवार जमिनदार मुखिया कहाँ गएर लौ हामीलाई फैसला दिनु पर्यो हजुर भनेर उनीहरूले जी हजुरी गरे। के भयो भन्दा दुवैले मेरो बच्चा भनेर दाबी गर्छन्। अब छुट्याउने तरिका के छ त? अब बाउ छैन, बाउ कता परदेश लाग्यो। अब दुवैले आफ्नो सन्तान भन्छन्, बिरानो देशबाट आएका छन्, झगडा गरिरहेका छन्, कपाल भुत्लाभुत्ली गरेका छन्। अनि उनले भनेछन् ल त्यसो हो भने अब दुवै झगडा गरिराखेका छौ तिमीहरू, अब कसको मलाई पनि थाहा भएन, यसो गरौँ न त, यो बच्चालाई आधी आधी पारौँ, टुक्रा टुक्रा दुई टुक्रा पारौँ, एउटा टुक्रा एकजनाले लिनु, अर्को टुक्रा अर्कोजनाले लिनु भन्ने बित्तिकै असली आमा चाहिँ रुँदै र कराउँदै ओ मलाई चाहिएन यो सन्तान, मलाई चाहिएन, उसैलाई दिनु भनेर आइछन् के। अनि त्यो नक्कली आमा चाहिँ मुसु मुसु हाँस्दै थिइन् रे। मैले भन्न खोजेको कुरा के भने बच्चाको सबभन्दा ठुलो केयर असली आमाले गर्छन्। आमा भनेको त्यस्तो हुन्छ, बच्चाप्रतिको लगाव सद्भाव त्यस्तो हुन्छ।
आमाको माया अपरम्पार हुन्छ।
हो, बरु आमाले के भनिन् भने मलाई यो बच्चा चाहिएन, उसैलाई जिम्मा लाउनु भनिन् नि त। विजय सुवेदी र श्रीजया कार्की बिचमा प्रेम सम्बन्ध जागियो। उनीहरूको प्रेम अटल प्रेमको रूपमा स्थापित गर्ने बाचा बन्धन गर्दै सात फेरा लगाए, जन्ते बाख्रो ढाले, झ्याइँ झ्याइँ बाजा बजाएर बिहा पनि गरे।
लन्डनमै भयो बिहे।
हो, लन्डनमै भयो। अनि अनेक खालका सात जुनीसम्म बिताउने उनीहरूले बाचा कसम क्रिया पनि खाएछन्। अब कण्ठे तिलरी र झुम्के बुलाखीको पनि कुरा भयो होला त्यहाँ। त्यसकारणले गर्दाखेरि अब उनीहरूको प्रेमको निशानीको रूपमा सानी बच्ची खुसी अहिले 5 वर्षकी छिन्। तर कसको आँखा लाग्यो कुन्नी, नियतिलाई सायद यही कुरा मन्जुर थियो कि उनीहरूको सम्बन्ध टुक्रियोस् र काँचको सिसा जस्तो भएर अथवा चुरा जस्तो भएर नदीको दुई किनार जस्तो भएर उनीहरू छुट्टिए। छुट्टिए मात्रै होइन, अहिले रणाको मचाइरहेका छन्, कोलाहल छ, दुईटाको बिचमा झगडा छ। अब के गाई र त्रिशुल गर्ने, कसले लाने बच्चा भनेर यस्तो विडम्बनापूर्ण स्थिति छ कि हिजो दुवैले खुसी राजीका साथ बिहा गरे, त्यो पनि प्रेम विवाह गरे। आज दुई बिचमा झगडा मचिएको देख्दा वास्तवमै यो समाजमा हामी दुखित भएका छौँ, चिन्तित भएका छौँ। आमा, असली आमाको सन्तानप्रतिको माया ममता कति हुन्छ भन्ने कुरो जोख्न तौलिन सकिँदैन, त्यसलाई कुनै शब्दमा वर्णन गर्न सकिँदैन। मैले अघि पनि तपाईँलाई भने हजार जिब्रा भएका शेषनागले पनि आमाको महिमा अपरम्पार हुन्छ, त्यसको बारेमा महात्म्य गान गर्न सक्दैनन् आमा।
अहिले आमाले त आफूलाई असुरक्षित महसुस गरिसकेकी छिन्। तत्कालीन श्रीमान पक्षधरका बाट धम्की आएको छ अथवा गुन्डा लाएर हामी कहाँ आइयो अथवा हामीलाई आक्रमण गर्ने प्रयास भयो भनेर हिजो मात्रै मलाई भन्नुभएको थियो।
त्यो बहुत दुःखको कुरा हो। हामी गुन्डा राज वा अपराधी राज विरुद्ध धावा बोलेर कानुनी राज्यको स्थापना गर्छौँ। तथ्य र प्रमाणसहित आउन्न, न्याय दिलाउने काम अदालतको पनि हो, हाम्रो पनि हो। हामी पनि न्यायको यो लडाइँमा हामी एकदमै साथ दिन्छौँ। आखिर घिउ कहाँ पर थालैमा एउटी आमा जसले 10 महिना कोखमा राखेर आफ्नो प्राणभन्दा प्यारो सन्तान, मुटुको टुक्रा जस्तो सन्तानलाई जन्म दिएकी छिन्। सबैभन्दा अरूको लाख आमाको काख भन्छ नि, त्यसैले त आमाको महिमा अपरम्पार छ। हजार जिब्रा भएका शेषनागले पनि आमाको महिमाको विषयमा वर्णन गर्न सक्दैन। मैले तपाईँलाई यति भनौँ, त्यही कारण त पूर्वीय पश्चिमा सबै सभ्यतामा आमाको महिमाको विषयमा यसो भनिन्छ।
हाम्रो बिचमा PhD scholar पुन्य गौतम हुनुहुन्छ। ललितपुर घटनाको विविध रूपमा विश्लेषण गर्दै आज हामी यो घटनाको चिरफार गर्नेछौँ। सरलाई स्वागत छ।
हजुर, धन्यवाद शेषमणिजी, नमस्कार।
ललितपुरमा एउटा यस्तो अवस्था सिर्जना भयो जहाँ एउटी आमाले आफ्नै बच्चा अपहरण गरिन् भनेर श्रीमान पक्षधरले भने, पूर्व श्रीमान। यो घटनालाई तपाईँ कसरी निहाल्नु भएको छ?
अब यो कानुनी राज र सम्मानित अदालतको निर्णयलाई ठाडै चुनौती दिएर
मान्न तयार हुनु भएन।
त्यसलाई अवज्ञा गरेर एक हिसाबले हुकुमी ठालु शैलीमा फरमान जारी गरेर अनि अनेक ढङ्गले मिडियाबाजी गरेर अदालतको निर्णयलाई चुनौती दिएर न्यायालयको स्वतन्त्रतामाथि औलो ठडाएर एउटा ममतामयी आमाको अधिकारमाथि धावा बोलेर दिनदहाडै जसरी चुनौती दिइएको छ, यसलाई मैले दुर्भाग्य मानेको छु। त्यसो त आफ्नो छोरीलाई म प्राणभन्दा प्यारो ठान्छु, म माया गर्छु, मसँग राख्न पाउनु पर्यो, मैले बिचमा राखेको पनि हो भनेर एउटा बाउ दाबी गर्नु, हजुरबाले हजुरआमाले बलिन्द्र धारा आँसु चुहाउँदै हाम्री नातिनी हामीलाई चाहियो, हाम्री छोरी हामीलाई चाहियो भन्नुलाई त्यसलाई अन्यथा लिनु हुँदैन। तर यहाँ केस हेर्नुपर्छ। यहाँ केस कसरी हेर्नुपर्छ भने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। पहिलो हक भनेको बच्चामाथि आमाकै लाग्छ।
तर पनि आमाको महिमालाई पूर्व पतिले स्वीकारेको देखिएन यति बेला।
च्यालेन्ज गरेको देखियो। हो, उनीहरूको पनि जिकिर छ, हामीले अंश दिइसक्यौँ, अंश दिइसकेपछि वंशको दाबी गर्ने पहिलो हक मेरो हो, त्यसकारण मैले बच्चा राख्न पाउनुपर्छ, मसँगै रत्तिए हजुरबा हजुरआमाको लाड प्यारमा। त्यसकारणले गर्दाखेरि आफ्नो असली आमाले नै बच्चा म हुर्काउन पाउनुपर्छ। हुन त कहिलेकाहीँ असली आमा जत्तिकै प्यार दिन सक्ने, अझ त्योभन्दा पनि बढी प्यार दिन सक्ने अर्की आमा पनि हुन्छन् भनेर हामीले पढेका छौँ, बुझेका छौँ, तर त्यो चाहिँ विलक्षण घटना हो। तर यो केसमा तपाईँ हेर्नुहुन्छ भने अलिकति यसको मलाई समाजशास्त्रीय पाटो, मानवशास्त्रीय पाटोको विषयमा इन्टरप्रिटेसन गर्ने मौका दिनुहोस् तपाईँले।
ल,
ल म यसमा भन्छु, जस्तो पहिला यो म यति तपाईँलाई भन्न चाहन्छु कि वास्तवमै यो एउटा लामो प्रक्रिया हो। यो लामो प्रक्रिया किन हो भने अब हेर्नुहोस्, अहिले ती खुसी नामक सानी फुल जस्तै सुन्दर नानी 5 वर्षकी भइन्। अब उनले आफ्नो भाग्यको फैसला भविष्यमा गर्छिन्। ल ठिक छ, एकछिनको लागि उनलाई भविष्यमा आफ्नो पिता नै मन पर्यो, आफ्नो हजुरबा र हजुरआमासँग बस्न मन लाग्यो भने त्यसमा छेकबार गर्न त कसैले पनि सक्दैन, किनभने एक दिन त फेरि कुनै यस्तो दिन आउला कि उनी पनि विवाहबारी गरेर जानु पर्ला, त्यो धेरै पछाडिको कुरा हो। तर अहिलेको लागि खुसीले होस सम्हाल्नु अगाडि अहिले उनले होस सम्हालेकी छैनन्, उनी वास्तवमा नाबालिका छिन्। उनी बालिग भइसकेपछि, उनी 16-17 वर्ष पुगिसकेपछि अथवा 12-14 वर्षकै उमेरमा उनले अर्को फैसला लिइन् भने त्यो एउटा कुरा हुन्छ।
एउटी नाबालिकालाई अपहरण गरेर लगियो भन्ने सम्म भनियो पूर्व श्रीमानबाट, अथवा 35-40 लाखको चलखेल गरिन् उनले भनेर पनि आरोप लगाइयो।
हो,
यसलाई कसरी निहाल्नुहुन्छ? खास उनको मनसाय के हुन सक्छ?
म तपाईँलाई अहिले पनि भन्न चाहन्छु, जस्तो डायना, राजकुमारी डायना जो मरेर गइसक्नुभयो, प्रिन्सेस डायना, हो कन्ट्रोभर्सियल छ त्यो केस, त्यसको विषयमा धेरै गसिपहरू बनेका छन्, पब्लिसिटी स्टन्ट भएको छ, सिनेमा बनेका छन्, त्यसको विषयमा धेरै कुराहरू रहस्यको गर्भमा छ भनेर अहिले पनि इन्टरप्रिटेसन भइरहेको छ।
प्रिन्सेस डायना अझै पनि कन्ट्रोभर्सी छ उहाँको,
New York Times, Washington Post, International Herald Tribune, CNN, बीबीसीले अहिले पनि त्यसका कभरेज स्टोरीहरू फलोअप गरिरहेका छन्। तपाईँले हो कन्सपिरेसी छ त्यहाँ, ग्रान्ड कन्सपिरेसी डिजाइन छ।
कन्सपिरेसी।
हो, त्यो डायनाको कोखबाट जन्मिएका राजकुमार विलियम र ह्यारीले के भने तपाईँले पढ्नुपर्छ उनीहरूको कन्फेसन्सको विषयमा। उनीहरूले के भन्छन् भने आज पनि उनीहरूलाई आफ्नै आमाको माया बढी लाग्छ अरे।
प्रिन्स हेरीले त नेपालमै आएर भन्नुभएको थियो।
नेपालमै आएर क्याटेगोरिकली स्पष्ट तपाईँहरूसँग राखिसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि मातृभाषा भन्छौँ नि हामी, गरिरहेको छु, तपाईँले देखिरहनु भएको छ। हर घटनामा अस्ति भक्तपुरमा जुन खालको घटना घटेको थियो केही महिना अगाडि, त्यसमा पनि मैले बोलेर के भनेको थिएँ भने दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अदालतका न्यायाधीशहरूले सही फैसला दिनुपर्छ, अपराधीलाई आजीवन कारावास हुनुपर्छ भनेर क्याटेगोरिकली हामीले त्यतिखेर तथ्य र प्रमाणको आधारमा
त्यसो भए यो घटनालाई निहाल्दा पूर्वपति विजय सुवेदी, श्रीजयाका पूर्वपति विजय सुवेदीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर भन्छु। यो रियल घटना हो। धेरै अगाडि जतिखेर डिएनए
श्रीजयाले त भनिसक्नु भएको छ अहिले कि विजय सुवेदीकी श्रीमती ग्रीष्मा अधिकारीले गर्दा मेरो घरबार बिग्रिएको हो भनेर भन्नुभएको।
त्यो के हो सत्य तथ्य बुझ्नुपर्छ कुनै पनि नारीलाई। म सत्य नबुझिकन लान्छित गर्न चाहन्न, त्यसको विषयमा म बुझौँला, बुझेपछि थप बोलौँला।
ठिक छ, तपाईँ के भन्दै हुनुहुन्थ्यो? क्यारी अन।
ठिक छ, म केही भन्न चाहन्थेँ। धेरै अगाडि जतिखेर डिएनए टेस्ट गर्ने चलन थिएन, त्यो बेला त्यो समयमा विवेकपूर्ण फैसला गर्नु पर्थ्यो, किनभने बच्चालाई अलिकति पनि चोट लागेको हो।
बच्चालाई कुनै पनि चोट हुन दिएन।
आमा भनेको कस्तो भने आफ्नो सन्तान आफूभन्दा 1 घन्टा छुट्टिएर बस्यो भने उनको मनमा तिलजौ पाक्छ। बच्चाले नखाइकन उनी रातभरि निदाउन सक्दैनन्। बच्चा छिसिक्क यताउता गर्यो भने आमाको निद हराम हुन्छ। त्यस्तो हुन्छ आमाको महिमा अपरम्पार। त्यसकारण यो केसमा म के भन्न चाहन्छु भने तपाईँले सुझावको कुरा गर्नुभयो, अब मैले नमागेको अनवान्टेड निःशुल्क सुझाव र सल्लाह दिन चाहन्छु। विजयजी, तपाईँ एक पिता हुनुहुन्छ, धैर्य धारण गर्नुहोस्। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। हुटिट्याउले आकाश थाम्दैन। अब आफ्नो बच्चा तपाईँको बच्चा हो, तपाईँसँग भेट्ने अधिकार पनि सायद छ र तपाईँले आफ्नो बच्चालाई माया गरिराख्नुहोस्। तपाईँको पितामाता अर्थात् तर बच्चा अहिले आमासँग खुसी भएको यदि छिन् भने
बच्चा यदि आमासँग खुसी छिन् भने कुनै पनि पिताले त्यसमा दखल ल्याउनु पर्दैन, दखल दिनु पर्दैन।
पिताले अथवा बच्चा अहिले आमाले राख्नु, खुसी दिनु, खुसीलाई योभन्दा ज्यादा खुसी र प्यार मिलोस्। अनि पिताले पनि बच्चाको संरक्षण गरिराख्नु, बच्चाको रेखदेख गर्नु, आफूबाट भौतिक रूपमा टाढा भए पनि आफ्नो मुटुमा सजाइराख्नु, आफ्नो सन्तानलाई माया गरिराख्नु, अनि हात लम्काउने र आँखा चम्काउने काम नगर्नु, अर्काको काखबाट खोसेर ल्याउने काम गर्दै नगर्नु, अनेक खालको राँडो रुवाई गर्दै सडकमा आएर मिडियाबाजी गरेर केही फाइदा छैन। बच्चालाई जुन खालको स्नेह चाहिन्छ, जसरी बच्चाको भविष्य उज्जवल हुन्छ त्यो प्रबन्ध गरिदिनु, झगडा नगर्नु, गाँड कोराको भुँडी फोराफोरले कसैलाई फाइदा हुँदैन, धमिलो पानीमा माछा मार्न जो पनि आउँछन्, अनि ओह्रालो लागेको हरिणको चाल नहोस्। र म यति भन्न चाहन्छु कि तपाईँहरू बरु मिल्नुहोस्, तपाईँहरूको बिचमा एउटा बृहत शान्ति सम्झौता नै होस्, कम्प्रिहेन्सिभ पिस एकर्ड होस्। मैले अलिकति प्रतीकात्मक भाषा प्रयोग गरेँ। अब यहाँ झगडा गरेर केही फाइदा छैन, रणाको मच्चाएर केही फाइदा छैन, अनि त्यसपछि जग हँसाएर केही फाइदा छैन। तपाईँहरू कमसेकम एउटा अन्डरस्ट्यान्डिङमा आउनुहोस्, किनभने हिजो त तपाईँहरू पति पत्नी हुनुहुन्थ्यो, यहाँ कत्रा कत्रा भीषण युद्ध त मिलेको छ। पाब्लो इस्कोबारले दग्ध पारेको कोलम्बियामा फार्क विद्रोहीसँग जोस म्यानुअल सान्तोसले त्यत्रो बृहत शान्ति सम्झौता गरेर शान्ति स्थापना गरेका छन्। नेपालमै 10 वर्षे जनयुद्ध शान्ति प्रक्रियामा समापन भएको छ भने तपाईँहरूको त पारिवारिक कुरा हो, श्रीमान श्रीमतीको झगडा परालको आगो भनिन्छ। त्यस कारणले गर्दाखेरि म जयाजीलाई पनि भन्न चाहन्छु, कृपया तपाईँ सामाजिक रूपमा सुरक्षित महसुस गर्नुभएको छैन भने तपाईँले सुरक्षा कवचहरू लगाउनुहोस्, तपाईँले त्यो ढङ्गले आफूलाई सेक्योर गर्नुहोस्। र तपाईँले आफ्ना कुराहरू क्याटेगोरिकली मिडियामा राखेको मैले देखेँ, ठिक छ। र कमसेकम पिता अथवा हजुरबाले, उसको बुवा अथवा हजुरबाले बच्चासँग भेट्न चाहन्छन्, कुराकानी गर्न चाहन्छन्। अहिले त डिजिटल माध्यम पनि छ, फोनमा कुराकानी गर्न सकिन्छ, म्यासेन्जरमा कल गर्न सकिन्छ, अरू माध्यमद्वारा हुनसक्छ। तपाईँले पनि शत्रुता साध्ने काम गर्नु हुँदैन। र भोलि छोरीको खुसी जेमा हुन्छ, the quest of happiness भन्छ नि, क्वेस्ट अफ प्लेजर, खुसी जेमा हुन्छ मान्छे त्यसैमा रमाउने हो।
शत्रुता साध्नु कसैलाई पनि फाइदा गर्दैन, त्यसले हानि गर्छ।
हुँदैन हुँदैन।
युद्धले कसैलाई पनि फाइदा गर्दैन। मिलेर बस्नुको कुनै पनि विकल्प छैन। उहाँ मिल्नु नै उहाँको लागि फाइदा हुन्छ, दुवै पक्षको लागि।
यो टोल्स्टोयको विश्वप्रसिद्ध
ठिक छ, एउटा प्रतिनिधि घटनालाई हामीले नियालेर घटनाका विविध विषयमा छलफल गऱ्यौँ। यस्ता किसिमका घटना नेपाली समाजमा नघटोस् भन्ने हामी सबैको मनसाय हो। अन्तिममा छौँ पुण्यजी, जाँदा जाँदै नेपाली समाजलाई तपाईँ यो घटनालाई एउटा प्रतिनिधि घटना मानेर कसरी सचेत बनाउनुहुन्छ आउँदै गरेका पिँढीहरूलाई?
हजुर, म यही भन्न चाहन्छु कि मैले अन्तिममा एउटा कुरा भन्न खोजेको थिएँ। यो टोल्स्टोयको महा कथन छ, एउटा महासङ्कथन, वार हरेक वार पिसमा टुङ्गिनुपर्छ, शान्ति सम्झौता हुनुपर्छ। यहाँ पनि मनका कुराहरू, मनका तुसहरू मनसँग मन साटेर, आँखासँग आँखा साटेर, सबै कुरा गरेर, आन्द्रा घाँसेर नेगोसिएसन गरेर टुङ्ग्याउनुपर्छ। र म यति कुरा भन्न चाहन्छु कि तिललाई पहाड बनाउने काम नगरियोस्। सानो झगडालाई सानो झिल्कोले जङ्गलै सखा पारे जस्तै यति सानो पारिवारिक झगडालाई रोडमा ल्याएर राष्ट्रियकरण गरेर, हाहाकार गरेर, माछा बजार लगाएर, हाट बजार लगाएर, जग हँसाएर के के न भयो जस्तो नगरौँ। किनभने यो एउटा प्रतिनिधिमूलक घटना हो। तपाईँले ठिकै भन्नुभयो, तपाईँहरूले कन्सर्न पनि राख्नुभएको छ। म यति भन्न चाहन्छु।